खोल है, म त रिस पो उठ्छ हौ। साथीहरू, यहाँ बिहानदेखि उठ्न ए साथी उठ, यति एयरलाइन्सले फोन चाहिँ किन उठाउँदैन? ओ भैया लोग, घर कसरी जाने? मेरो फ्लाइट छुट्यो भने। धेरै चर्ती कला नदेखाऊ। म चाहिँ बाइक स्कुटी यहाँ छ, देख्न सक्नुहुन्छ चका। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlogs हो। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आजका साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। साथीहरू, के गर्दै हुनुहुन्छ तपाईँहरू? के कस्तो चल्दैछ त तपाईँहरूको दिनचर्याहरू? साथीहरू, जिन्दगीको गोरेटोमा मैले हिजो मेहेन्दी लगाएको थिएँ, हेर्नु न कस्तो गाढा गाढा। बुढाले धेरै माया गर्दो रहेछ। बुढाले मात्र होइन, यो सबैको सारा संसारको माया हो। तपाईँहरूले पनि त मलाई माया गर्नुहुन्छ, गर्नुहुन्न भन्नु त। अन्त साथीहरू, त्यही हो, जिन्दगीको गोरेटोमा म त अब अहिलेसम्म यहाँ दमकमै थिएँ नि त। अन्त नि आज चाहिँ घर जानु लागेको क्या साथीहरू, यता बिहान बिहानै। खासमा म हिजै घर जानुपर्ने, तर हिजो हामी उता मास्तिर डाँडातिर डुल्नु गयौँ नि त साथीहरू। अन्त आज चाहिँ बिहान बिहानको मौसम यति सुहाना छ, कति शीतल, वाउ भनेर खुसी भयो यो केटा सबैभन्दा सुरुमा खुसी भयो। आज त कति शीतल रहेछ भन तिमीले त्यस्तो भनेर भर्खरै पानी परेको परेन?
पानी परेको छैन।
अहिले भर्खर चाहिँ के परेको थियो?
त्यो पानी होइन नि, भर्खर छिटाएको मात्रै हो क्या।
आमामामा, भर्खर छिटाएको। यो कोही चाहिँ फेरि यहाँ बिहानदेखि उठ्न ए साथी उठ, उही कस्तो बुढो सुँगुर जस्तो देखेको। अघिदेखि बिहानदेखि उठ्न साथी उठ, म घर जानुपर्ने, मलाई ढिलो हुन्छ, उठ्न साथी उठ भन्छ कि खै के जाति के त्यो मोबाइलमा हेर्छ कि अनि गाली गर्छ। कस्तो अगतिले चुतिया रहेछ भन्दै थियो यो केशवले मोबाइलको मान्छेलाई गाली गर्दै। अन्त नि अब अहिले घर जानुभन्दा अगाडि चाहिँ अब यति बेला त बिहान बिहानको समय छ नि, यति बेला खाना बाहेक हुँदैन त। अनि त्यही भएर त्यसो त्यहाँ पर स्वामी चोक कि स्वामी चोकको थुक्पा खाएर चाहिँ घर निक्लिनु पर्यो भनेर सोचेको। अघिदेखि हिँड्न ए साथी उठ्न ए साथी भन्छु छैन। अब ए सबै कालो अँधेरो भइसक्यो, अब घर जाँदाखेरि मलाई पानीले हान्छ होला, अनि म के गर्नु?
हान्छ।
भर्खरै मलाई यस्तो तनाव भएको छ साथीहरू, गरमा गरम थुक्पा त आयो नि त, थुक्पा देखेर मन खुसी त भयो नि त। बाहिर पानी पर्न थाल्यो। अब म चाहिँ घर कसरी जानु? मेरो फ्लाइट छुट्यो भने मेरो 1:55को फ्लाइट छ म त। फेरि आज जसरी पनि म काठमाडौँ जानै पर्ने हुन्छ साथीहरू, किनभने भरे 6 बजेको मेरो एउटा इभेन्ट छ नि त। अनि त्यो इभेन्टले गर्दाखेरि चाहिँ स्पेसली म आज घर फर्किन लागेको। मेरो म जाति पनि त्यस्तै हो क्या, मै उस्तो हो। अब आज काठमाडौँ जानुपर्ने भए त म त हिजै दमकदेखि घर जानुपर्ने होला नि त। यिनीहरू छ नि, यिनीहरू जोस जोसमा डाँडो जानुपर्छ, डाँडो भोलि जाँदा नि हुन्छ भने। अनि मैले पनि सोचेँ जा अब 1.5 घन्टा त लाग्छ नि बाइकमा, त्यस्ता बिहान जान्छु उठेर भनेर सोचेको त अब बिहानदेखि पानी पऱ्यो, अब म के गर्नु अब? ल साथीहरू, फाइनली अब चाहिँ मेरो सबै अलमोस्ट सबै रेडी भइसक्यो। हाम्रो बाइक स्कुटी यहाँ छ, देख्न सक्नुहुन्छ चकाचक है। अन्त नि लु आओ न, लु आओ आओ साथीभाइ आओ। अब यो केटाहरूले चाहिँ मलाई टक्क लगाएर दमक पुऱ्याउँछ, किन भनेदेखि चाहिँ मेरो त्यहाँ सम्पत्ति छ नि त। यो सम्पत्ति चाहिँ अब गाडीमा हालेर पठाउनु पर्ने हुन्छ होइन, फेरि मैले बाइकमा कसरी बोक्छु त साथीहरू। अन्त ल साथीहरू, अब चाहिँ म आहा कति पछि म मोटो भ्लग गर्दैछु। वाउ, म यस्तो हुन्छ नि, म अरू बेला यो खासमा राइडभन्दा फाल्टो बाइकमा म कहिले पनि मोटो ला यस्तो भएछ, कहिले भएछ यस्तो चाहिँ, उयो हेर न। लु जाम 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 जाम, let's go. So स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो धेरै पछिको मोटो भ्लगमा। वाउ, अरू बेला चाहिँ म खासै मोटो भ्लग गर्दिनँ थिएँ है। अनि मैले झन् यो मेरो नयाँ डट बाइक किनेदेखि त मैले खासै मोटो भ्लग नै गरेको नै थिइनँ क्या यो मेरो आफ्नो बाइकमा चाहिँ। तर पहिला पहिलाको मेरो मोटो भ्लगमा पनि तपाईँहरूले बाइक चाहिँ यही देख्न सक्नुहुन्छ, तर त्यो चाहिँ कम्पनीको थियो। अहिले चाहिँ आफ्नो खुदको बाइक भएपछि आफ्नो खुदको बाइकमा चाहिँ मैले यसरी मोटो भ्लग नै गरेको थिइनँ। फेरि आजकै दिनमा चाहिँ फेरि बिहान बिहानैदेखि पानी पर्न पर्ने क्या, रिस उठ्दो। अन्त अनि अब अहिले त राइड नगएको पनि कति भइसक्यो, अहिले त भ्याएको पनि छैन नि त। अनि अब अहिले यता दमकमा अब हाम्रो नयाँ स्टोर खोल्ने भन्ने प्लानिङ भइरहेको त अब तपाईँहरूले मेरो भ्लगहरूबाट पनि थाहा पाइसक्नुभयो होला। अनि दिनहरू चाहिँ मेरो यसरी नै बितिरहेको छ। अनि अब यता काम हुँदाहुँदै छोडेर राइट साइड गयो भने त फेरि लथालिङ्गै हुन्छ नि त। अनि अब यो काम कम्प्लिट नभइन्जेलसम्म चाहिँ म चाहिँ कहीँ पनि नजानु पऱ्यो भनेर सोचेको क्या। जिन्दगीको गोरेटोमा हामी आइपुग्यौँ पाडाजुङ्गी। अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ यता राइट साइड। बाटो चाहिँ यहाँको अलिकति यस्तो छ, बनेकै छैन क्या। अब यता पूर्व साइडको बाटो त अब तपाईँहरू धेरैजनालाई थाहा छँदै नै छ होला, यतातिर हिँडिरहनु भएको छ भने। पूर्वको बाटो चाहिँ ओभर चकाचक बनाउँदैछ नि त। आम्मामा, यत्रो कत्रो बाटो बनाउँदैछ, कुरै छोड्नु। अब यहाँदेखि हेर्नु उहाँसम्म हो क्या, कत्रो बाटो बनाउँदैछ। अनि त्यही भएर पनि अब यता ठाउँ ठाउँमा चाहिँ यस्तो पाप छ, खाल्टा खुल्टी खाल्टा खुल्टी छ। पेट्रोल चाहिँ फुल गर्नुपर्ने हुन्छ, म त खोल्न पनि सक्दिनँ।
630 रुपियाँ ल।
630 फोन पे गरिदिन्छु ल। यिनीहरू पनि ठ्याक्क आइपुगे। अनि अब यहाँ बस पार्कबाट चाहिँ हामीले इबीमा हाल्नु होला, इबीहरूमा हाल्नु होला क्या। इबीमा हाल्यो भने छिटो पुग्छ नि। यो यही गाडीमा चाहिँ मेरो सामान हालेको छ भर्खरै। अब फेरि म यो गाडीभन्दा अगाडि पुगिहाल्छु क्या, तर म यता गाउँको घर जान्छु नि त फर्स्टमा। यहाँ भाइरसलाई फोन गरेर चाहिँ गाडीको नम्बर सम्बर दिने कुरो हुँदैछ। ल साथीहरू, हामी आइपुग्यौँ दमक दमक दमक। कस्तो हुइकेर आएको छ, जानै दिँदैन हौ, रोकिनु पऱ्यो भने कति साह्रो पर्छ मलाई। जाम जाम जाम, यही हो मौका, जाम जाम जाम। यता रोडको बाटो अलिक बिग्रेको छ नि त, अनि यता भाइरल रोड भन्ने ठाउँ थाहा तपाईँहरूलाई? त्यो भाइरल रोडको बाटोबाट चाहिँ डाइरेक्ट उता उर्लाबारी निक्लिन्छ नि त। अनि त्यो भाइरल रोडकै बाटो सोडीको घर पनि जान्छ। अब सोडीलाई पनि त घर छोडिदिन पऱ्यो नि त। अनि त्यही भएर चाहिँ हामी यता भाइरल रोडको बाटो जाँदैछौँ। सोडीलाई त्यहाँ छोडिदिएर केशव पनि घर फर्किन्छ होला, म पनि अनि उता डाइरेक्ट उर्लाबारी निक्लेर सर जान्छु। धेरै चर्ती कला नदेखाऊ, म चाहिँ हिँडेँ।
चढ्ती कला होइन, चढ्ती कला होइन।
हँ, के हो त? ल गएको, बाई बाई। मेन हाइवे निक्लिसकेको अवस्था यस्तो छ साथीहरू। बाटो नबन्दाखेरिको हालत। मौसम त शीतल छ त, म्याकुरी धुलो चाहिँ कहाँबाट उठ्छ हौ। एउटा लुगा लाएर हिँड्नु है आम्मामा, घर पुगिसक्दाखेरि त नि मान्छे नचिनिने हुन्छ हौ, मान्छे नचिनिने। कतिजनाले मलाई उर्लाबारी आउनु न दिदी, उर्लाबारी पनि भन्नु। ल आएँ है म तपाईँको उर्लाबारीतिर आएँ है। आयो साथीहरू, आयो नयाँ रोड। उता पल्लोपट्टि चाहिँ बन्ने काम हुँदैछ, यतापट्टि चाहिँ बनिसकेको छ नि। हेर्नु, एक साइडकै रोडै यत्रो ठुलो छ क्या, बुझ्नु भएन। दिल गार्डन गार्डन हो जता हे। अब एकपट्टिकै रोड यहाँदेखि उहाँसम्म छ नि, उता पारिपट्टि त उता जाने, उता आउने, यता, अनि कति रमाइलो हुन्छ त नि पुरै कम्प्लिट भएपछि। छु सरी, यहाँदेखि फेरि पिच बाटो सक्यो। ल फेरि खाल्टुङ खुल्टुङ खाल्टुङ खुल्टुङ उकाली ओह्राली गर्दै। कस्तो यो दुई साइडमै त्यो उयो बाटोको लागि खनेर होला उजाडिएको, उजाडियो जिन्दगी भने जस्तै देखेको है। यो कुन ठाउँ, यो त पथरी हो कि क्या हो? खासमा चाहिँ यसरी बाइकमा हिँड्ने मान्छेलाई बाटोघाटोहरू चाहिँ थाहा हुन पर्ने हो, तर म जहाँ ठिकै याद गर्दिनँ क्या। मा यस्तो टिपरहरूको पछाडि हिँड्नु पऱ्यो भने कति झ्याउ लाग्छ, कति लोसेको चाहिँ। ओइ नि त हेर त रोक्नु, ओइ ओइ हरन छैन फेरि। ए अगाडि फेरि यस्तो हुँदो रहेछ नि त। मैले थाहा पाएँ, म पथरी आइपुगेछु साथीहरू। म उहाँ दमकबाट 10:30 बजे हिँडेको, हेर म घर कति बजे पुग्दो रहेछु है त। पूर्वको बाटोको ताजा ताजा अपडेट चाहिँ यस्तै छ। धुलो उडाका, ए गलत गलत बाटो छिर्कायो रे यो गाडीको पछि लागेर। मासाला रङ बाटो हिँड, म पनि यसकै पछि हिँडेछु यसरी क्या। अब हाम्रो बाटो यता छ नि त, नि यो गाडी यता गयो नि, अघि म पनि यतै त्यतै गएछु क्या त्यसलाई पछ्याएर। सो गाइज, म चाहिँ अहिले आइपुगिसकेँ हाम्रै आफ्नै सहर इटारी। ड्याउ ड्याउ। अनि इटारीमा आएर मलाई परेको छ जाम, जाम पनि खुलिसकेको छ। चलो भैया लोग। आमा इटारी आएपछि त कस्तो आफ्नै गाउँ आइपुगे जस्तो फिल हुने क्या, बुझ्नु भएन। ए भन्नुहुन्छ नि साथीहरू, आज मलाई जति काम त यहाँ कसलाई छ र समाजमा भन्नुहुन्छ नि। अब म यहाँदेखि घर जाँदैछु हो, अनि घर जान्छु, अनि घर गएपछि त्यहाँ मेरो एउटा ड्रेस लिनुपर्ने छ क्या भरे इभेन्टमा लाउनको लागि। भरे 6 बजीदेखि एउटा इभेन्ट छ नि त, त्यो ज्वेलरीको इभेन्ट छ क्या, नटराज ज्वेलरी भनेको हजुरहरू धेरैजनाले सुन्नु पनि भएको होला। अनि आज चाहिँ टक्क लाएर त्यसको चाहिँ इभेन्ट छ, अनि त्यसमा चाहिँ म इन्भाइटेड छु, अनि जानै पर्ने हुन्छ साथीहरू। अनि त्यहाँ इभेन्टको चाहिँ ड्रेस कोड चाहिँ ब्ल्याक छ क्या। अनि मसँग त यो नयाँ लुगा किन्ने फुर्सद पनि भएन क्या। अनि मलाई त नयाँ लुगा किने पनि जिउमा ठिकै हुँदैन, बनाउनु गर्नुपर्छ, टाइम लाग्छ नि त। अनि त्यत्रो।
टाइम चाहिँ मसँग छँदै नै छैन। सो त्यही भएर चाहिँ मसँग अलरेडी घरमै भइराखेकै ब्ल्याक ड्रेस चाहिँ म लगाउनेवाला छु। त्यो ड्रेस चाहिँ मेरो यहाँ माइतीको घरमा छ क्या। अनि अब यहाँदेखि जान्छु अनि ड्रेस पोका पार्छु अनि पोका पारेर धरान जान्छु। फेरि धरान पनि जानु त्यत्तिकै इम्पोर्टेन्ट छ, किनकि सबै लुगा मेरो अहिले यहाँ धरान पुर्याएको छ नि त। अनि प्याकिङ त गर्न पऱ्यो साथीहरू होइन। अनि अघि त्यो गाडीमा हालेको सुटकेस चाहिँ उहाँ धरान जान्छ, त्यही सुटकेसमा चाहिँ म प्याकिङ स्याकिङ गरेर चाहिँ आज काठमाडौँ जानुपर्ने हुन्छ। धरान गएर चाहिँ अनि भाइरसले मलाई उहाँ एयरपोर्ट छोडिदिनुहुन्छ नि त। त्यही भएर चाहिँ आज मेरो ओहोरदोहोर ओहोरदोहोर ओहोरदोहोर। अब यहाँदेखि काठमाडौँ पनि जानुपर्ने, अब फ्लाइट टाइममा भएन भने झन् कति हतार कति आपत पर्छ मलाई। ओहो कति चाहिँ शीतल भएको आज यो बाटोमा, किन गाडीहरू बाइकहरू छैन, किन भिड छैन? सो म चाहिँ अहिले यहाँनिर पकली आइपुगेँ। अनि पकलीदेखि अलिकति अगाडि चाहिँ हाम्रो कान्छी चोक आइपुग्न लागेँ साथीहरू है। अनि मेरो घर जानको लागि चाहिँ अब धेरैजना कति धेरै झुकिनु हुँदो रहेछ। अब सजिलोको लागि म चाहिँ यता इटरी भनिदिन्छु नि त। ला के भएको छ बाटो आइ? ए धन्न हाम्रो घर जाने बाटोतिर चाहिँ रहेछ है बाटो। ए हाम्रो घर जानेतिर चाहिँ बाटो रहेछ। आखिर उता चाहिँ किन जान नमिल्ने भएछ, खै के भएछ मलाई थाहा छैन। छन चाहिँ हुन चाहिँ केही न केही त भएछ। ओहो हाम्रो चाहिँ यो कान्छी चोकदेखि चाहिँ राइट साइड छिर्नुपर्ने हुन्छ है। अनि अब यो पनि काठमाडौँ जाने बाटो नै हो साथीहरू। यता गाईघाट हुँदै काठमाडौँ चाहिँ यो कान्छी चोकको बाटो जान्छ क्या। कान्छी चोकदेखि यता हाम्रो चतरा हुने बाटो हो। अनि फेरि यताको बाटो देखाउँदाखेरि चाहिँ धेरैजना साथीहरूले चाहिँ उहाँ चतरा भन्नुहुन्छ। हाम्रो उहाँ त्यत्रो चतरा पनि पुगी चाहिँ हाल्न पर्दैन क्या। हाम्रो चाहिँ काला बन्जारदेखि अपोजिट घुम्न पर्ने हुन्छ होइन। सबै गाडीहरू त यताबाट जाँदै रहेछ नि त, त्यही भएर पो उतानिर बाटो अलिक खाली भएछ क्या। म त के भएर बाटो खाली भएछ भन्छु नि। आज मेरो माइकमा साउन्ड पनि खासै राम्रो चाहिँ आएको छैन होला, किनभने यो हेलमेटमा त त्यो माइक अड्काउने ठाउँै नरहेछ क्या। अनि यहाँ कति मुनि त्यो क्लिपमा चेपाएको छु, अनि त्यहाँ पनि झर्छ भनेर कति पिर परेछ मान्छेलाई। म त कति हराएको हराइ गर्छु क्या माइक पनि। अनि यहाँ त्यस्तै हराउँछ भनेर कति पिर परेछ। अनि यहाँ राख्ने ठाउँ नभएर मुनि राखेको छु। अनि त्यही मुनि भएकोले गर्दा हावाले हान्छ होला, अनि हावाले हानेर साउन्ड पनि राम्रो आएको छैन कि बा जस्तो लागिरहेछ मलाई चाहिँ। अब भरे हेर्न पर्ने हुन्छ कस्तो आएको छ साउन्ड चाहिँ। भन्नुहुन्छ नि साथीहरू, म घर आइपुगेँ, तर म यति तनावका साथ घर आइपुगेँ कुरै छोडिदिनु। यो प्रोटेस्टहरू अहिले हुँदैछ नि त टिकटकतिर त मैले देख्न त देखिरहेको थिएँ, तर त्यो म डिपली गएर चाहिँ त्यो न्युजहरू कहिले पनि हेर्दिनँ नि त। अनि विराटनगरमा हुँदैछ अरे प्रोटेस्ट सुने, अनि यता इनरातिर प्रोटेस्ट हुँदैछ अरे। म चाहिँ जस्ट प्रोटेस्ट हुँदैछ अरे मात्र, के को विषयमा प्रोटेस्ट हुँदैछ, किन हुँदैछ, अनि त्यो कहाँसम्म पुग्यो, त्यस्तो बारेमा मलाई केही पनि थाहा थिएन है। भन्नुहुन्छ भने अहिले यता विराटनगर लाइनतिर अघि म आउँदाखेरि भिडियोमा पनि तपाईँहरू देख्नुभयो नि, कान्छीचोकदेखि उता इनरवा साइडतिर बाटो बन्द गरिएको थियो, उता जान मिलेको थिएन, सायद त्यता पनि कर्फ्यू लागेको होला होइन। अनि अब आफ्नो एयरपोर्ट जान पर्ने छ। अब त्यहाँ विराटनगर जाने बाटोमा त्यहाँ दुहबी भन्ने ठाउँमा कर्फ्यू लागेको छ अरे है। कर्फ्यू भनेको म फेरि कर्फ्यूको मतलब चाहिँ के बुझ्छु भने, मलाई चाहिँ कस्तो लाग्थ्यो भने कर्फ्यू हुँदाखेरि लाइन गएको हो, ए कर्फ्यू हुँदाखेरि चाहिँ अब त्यो हो गाडी साडी बन्द हुन्छ, जान आउजाउ गर्न दिँदैनन् भन्ने मात्र सोच्थेँ। होइन रहेछ साथीहरू, कर्फ्यू भने त त्यो आर्मीहरू त गोली हानिदिन्छ अरे त, अनि त्यस्तो पो हुँदो रहेछ त कर्फ्यू। अनि त्यहाँदेखि यहाँ डरले मुटु कामिसक्यो मान्छेको, बा एक यहीँ बसिसक्यो, 1:55मा फ्लाइट छ। अब मान्छे यहाँ घरमा छु, अब म यता न उताको अलपत्र परेँ। अब यो यति एयरलाइन्सले फोन उठाइदिएको भए त कमसेकम अलिकति सार्न मिल्थ्यो नि त, फ्लाइट सार्न मिल्थ्यो। अब मैले मेरो 1:55को थियो, म 3:30कोमा सार्थेँ होइन त। अनि त्यहाँ त बुझ्नु त पऱ्यो नि त, अब कर्फ्यू भएपछि जान नमिलेपछि त हामी के गर्ने, हाम्रो पनि त केही सुविधा हुनु पऱ्यो होला, हाम्रो पनि त पैसा त त्यति सस्तो छैन। ए 7500को टिकट काटेको छ, अब एक कर्फ्यू लाग्यो अरे आओस् जान्न भन्ने त हुँदैन नि त, त्यसको त केही हामीलाई पनि त समाधान हुन पऱ्यो नि त। अनि म त आजदेखि पो भएको होला भनेको 2-3 दिन अगाडि कहिलेदेखि नै पो त्यहाँनिर कर्फ्यू लागेको लागेको रहेछ, मलाई त थाहै भएन। अन्त साथीहरू अब के गर्नु, म त कस्तो यता न उता दोधारमा पो पऱ्यो त, मलाई त कस्तो पिर पऱ्यो। अब के को विषयमा प्रोटेस्ट हुँदैछ अब यो बारेमा त मैले त यस्तो जानकारी त लिनै पर्ने हुन्छ, न्युज चाहिँ हेर्नै पर्ने हुन्छ होइन। अब आफ्नै ठाउँमा आफ्नै सुनसरी जिल्लामा त्यस्तो भइरहेछ, आन्दोलन भइरहेछ, प्रोटेस्ट भइरहेछ, अनि कर्फ्यू लागिरहेछ भने के को विषयमा के को कुरामा त्यो त हामीलाई पनि त अलिअलि त जानकारी हुन पर्यो नि त। अब त्यो विषयमा चाहिँ म बुझ्ने काम त मेरो भइ नै हाल्यो कि साथीहरू। तर यति एयरलाइन्सले फोन चाहिँ किन उठाउँदैन? कि त्यहाँ बाटो हिँड्नै मिल्दैन थियो भनेदेखि टिकटै काट्न नमिल्ने बनाइदिनु, तपाईँको मिल्दैन, तपाईँको आउन मिल्दैन, तपाईँ टिकट नकाट्नुहोस्, जानुहोस् गाडीको गाडीमा जानुहोस् भन्नु पर्थ्यो। अब 7500को भ्याट्ट टिकट काटिहालेको छ, अब जाने बाटो बन्द छ। अब गर्नु चाहिँ के चाहिँ गर्नु, हामीले चाहिँ के चाहिँ गर्नु? अब मान्छेको इभेन्ट छ 6 बजे, अब त्यहाँ इभेन्टमा के भन्नु, मुख कसरी देखाउनु?
ल साथीहरू, त्यही भयो कुराकानीहरू चाहिँ है। अनि भाइरस आउनुभएको थियो, अब आज जानु पाएन। मेरो मेन इम्पोर्टेन्ट भनेको चाहिँ मेरो इभेन्ट छुट्यो, अलिकति नराम्रो लागेको छ होइन। अनि त्यही हो, आजको फ्लाइट चाहिँ बल्ल बल्ल कस्ता मान्छे र पागल मान्छे रहेछ नि यति एयरलाइन्सको। मेरो 1:55को फ्लाइट होइन, अनि 1:55 भएपछि त 15 मिनट अगाडि नै आइपुग्यो कि पुगेन भनेर फोन गर्थ्यो नि त अरू बेला एयरलाइन्सहरूले। अनि आज त किन गर्दैन, आज त मैले यताबाटै 25-30 चोटि गरिसकेँ, फोनै उठाउँदैन, फोनै उठाउँदैन है। अनि मासलाई उठ्ने बेला त फोन गर्ला नि त, कहाँ आइपुग्नु भयो त भन्छ नि त भनेर म पर्खेर बसेँ क्या। अनि 1:55 भएर 2 बजिसक्दा पनि फोन गर्दैन आज त। भरे 2:15 हुने बेलामा क्या, 2:10मा फोन गरेर के भन्छ, तपाईँको 2:15को फ्लाइट होइन अरे। के पागल होला, 1:55को फ्लाइट र तपाईँको 2:15को होइन अरे। होइन, मेरो 1:55 थियो, कर्फ्यू लाग्यो, म आउन पाइनँ, अब कर्फ्यू लाग्यो त के गर्नु, बाटो बन्द छ भनेको मैले। अनि के गरौँ त म्याम, म के गर्नु मिल्छ भनेको। अनि भोलिकोमा सारेको छ, भोलि 9:15को फ्लाइट सारिदिएको छ मेरो होइन। अनि कर्फ्यू भएकोले गर्दाखेरि योचोटि चाहिँ मैले चार्ज तिर्न परेन, नत्र फ्लाइट सार्दाखेरि चाहिँ 1500 तिर्न पर्छ नि त। अनि कर्फ्यू लगाएर जानु नमिलेकोले गर्दाखेरि चाहिँ यो त 1500।
1500 2000 हो।
अनि योचोटि कर्फ्यूले गर्दाखेरि जानु नमिलेकोले गर्दाखेरि चाहिँ चार्ज तिर्न परेन, त्यो चाहिँ खुसीको कुरा हो। तर अब भोलि पनि जाँदाखेरि फेरि भोलि पनि कर्फ्यू लागेको छ भने के गर्नु?
लाग्दैन, अलिक बिस्तारै बिस्तारै जानु पर्छ।
बुझ न, बुझ न ल प्लिज क्या, मलाई त फेरि तनाव हुन्छ फेरि।
अघि बसेर उयसमा जानुपर्छ।
ओइ यस्तो लागेछ कानमा, छ्या छ्या छ्या, कति नराम्रो लगाएको, केही सुहाएको छैन है त्यो खोल है, म त रिस पो उठ्छ हौ, मलाई मात्र सुहाउँछ।
के राम्रो छ त नि? के
कस्तो लगाएको हौ कानमा, आमामामामा।
अनि यहाँको मैले सुन तिमीलाई दिएँ नि त,
अब लाज पनि लाग्दैन, बिहे गर्नुभन्दा अगाडिदेखि देऊ न देऊ, तिम्रो कानको देऊ न देऊ भन्दा चाहिँ नदिएर अहिले पनि कहाँ चाहिँ दिएको छौ? मेरो हातमा परेको छ।
त्यहाँ छ भएको ठाउँमा छ, लैजाऊ न,
कहाँ भएको ठाउँमा? कहाँ त हौ, कहाँ त?
राखिदिएको छु मैले।
त्यो राखिदिएको पो त, तिमीले मलाई दिएको हो त। अनि त्यही भएर साथीहरू, अब 6 बजेको इभेन्ट थियो बेलुका, अब इभेन्ट अब त्यस्तै नै भइहाल्यो अब जिन्दगीको गोरेटोमा। लौ त गर्मी यति छ, गर्मी यति छ, कुरै छोडिदिनु आरीबारी। भाइरस चाहिँ त्यही मेरो सामानहरू लिएर आउनुभएको थियो। अनि त्यो एटेचीहरू, मेरो सानो सुटकेसहरू त्यो अघि बिहान दमकदेखि पठाउँदा यता धरानमै गएको थियो नि त, अनि त्योहरू चाहिँ लिएर आउनुभएको थियो। अनि खासमा चाहिँ हामी यही अटोमै चाहिँ टक्कर लगाएर चाहिँ एयरपोर्ट जाने प्लान गरेको थियौँ। अनि अब एयरपोर्टको त त्यही भयो, नाम नाम सत्य नै भइहाल्यो साथीहरू। सुत्तै भएर चाहिँ हामी गएनौँ जिन्दगीको गोरेटोमा। ल बाई बुढा, बाई। बुढीलाई चुप्पा खानु पाउँदा खुसी लाग्यो नि होइन?
ए
सो साथीहरू गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे। अनि फेरि हामी चाहिँ जाँदैछौँ बुढाबुढी एयरपोर्टमा। अनि दाइहरूले चाहिँ मेरो सुटकेस लिएर अगाडि गइसक्नु भइसकेको छ। अनि अब हिजोको 1:55को फ्लाइट चाहिँ हामीले अब हिजो जान नमिलेर चाहिँ अनि अब आज चाहिँ हामीले कति 9:15को सारेको छौँ। सो अहिले 8 बजेको टाइममा चाहिँ हामी जाँदैछौँ साथीहरू। सो अब हेरौँ आजको चाहिँ त्यहाँनिर उता दुबईतिरको चाहिँ त्यो के भन्छ कर्फ्यूको वातावरणहरू के छ हेर्न पनि हुन्छ। जान मिल्यो भने त मिलिहाल्यो, अब मिलेन भने चाहिँ के नै गर्न सकिन्छ र। त्यही पनि हेरौँ न, अब उतातिर हामी गएको छैनौँ, अब त्यहाँ गएरै थाहा हुन्छ त्यहाँको वातावरणहरू चाहिँ के छ है। पुरा भिड जाम लागिरहेछ। हिजो अस्तिदेखि कहिलेदेखि बन्द भएर बल्ल आज बिहान यो उयो खुलेको होला, त्यही भएर पुरै उताबाट यो इनर्वा साइड पनि बन्द थियो नि त, अनि त्यहाँ आज बिहान खुलेको होला, त्यही भएर उताको साइडबाट आएको गाडीहरूले पुरै बाटो जाम भइरहेछ। धुलो उडेको थियो त्यस्तै, सबैभन्दा बेसी धुलो त इटरीमा। राम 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 यहाँसम्म आइपुग्दाखेरि मेरो हालत यस्तो भएको थियो, सबै मुख पुछेर पठाइदिएको।
अम्बो कस्तो खतरा हुँदो रहेछ प्लेन त, आमामामा अम्बो झिनिनी भयो पहिलोचोटि देखेर।
आज होइन होला हौ, अब यस्तै भन्छ आरीबारी त।
चढे चढ्यो भने मर्छु होला झन्।
अन्त साथीहरू होइन, अनि के भन्छ सधैँ त्यो एकदमै बिजी रोड हो नि त यताको यो हाइवेवाला त, त्यो पनि कति ठाउँमा त कति धेरै सेक्युरिटीहरू टन्नै आर्मी पुलिसहरू बाटैभरि हुनुहुन्थ्यो। राम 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 कति रोकेर राखेको थियो नि, अनि एकदम टाइट थियो सेक्युरिटी भनौँ न,
उयोहरू गाडीहरू यस्तो टेम्पो लिएको भए त भिज्यो भनेको
बेसीहरू हिँड्न दिएको थिएन हौ नि, सामानहरू बोकेर नि हिँड्न दिएको थिएन। ल फाइनली चाहिँ आइसक्यौँ एयरपोर्टमा। हो माइका साथीहरू, म त त्यो उसले गर्दाखेरि मेरो त आज पनि हुँदैन होला सोचेको थिएँ, तर आज यस्तो बिहानको टाइममा चाहिँ त्यो उयो चाहिँ खोलेको रहेछ क्या। भन्नुहुन्छ नि आज त म प्लेनमा सबैभन्दा सुरुमा मै छिरेको, म छिर्दाखेरि कोही पनि। जिन्दगीको गोरेटो म एकदम सही सलामतका साथमा आइपुगिसकेको छु साथीहरू काठमाडौँमा, पाइला टेकिसकेँ काठमाडौँ। मेरो के भएर यति सानो स्वर निक्ल्यो? अनि मैले मेरो के भन्छ इनड्राइभवाला ट्याक्सी पनि बोलाइसकेको छु। अब ट्याक्सीमा चाहिँ चट्ट लगाएर सुस्मिताकोमा जान्छु। मलाई भोक लागिसक्यो। म आउँदैछु भनेर त्यसलाई मैले भनेँ कि भन्न पनि बिर्सेँ हौ। भात पनि पकाएँ कि पकाइनँ। अनि अन्त त्यस्तो भिडाम भिड छ, भिडाम भिड, भिडाम भिड है। ट्राफिक दाइलाई यहाँनिर जाम हटाउँदा हटाउँदा पाप भइरहेछ, पाप। अन्त म यहाँ काठमाडौँ चाहिँ अब हिजो पो मेरो इभेन्ट थियो त, अनि इभेन्ट छ, हिजो इभेन्ट छुटेर पनि आज भए पनि म किन आएँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले भनेकै छुइनँ। तपाईँहरूले मेरो अर्को भ्लगमा थाहा पाउनुहुन्छ। सो अब म चाहिँ आइसकेँ काठमाडौँ। अनि अब भेट्नुपर्छ हामी भोलिको अर्को भ्लगमा। अब गएर यस्तो सुत्छु, कुरै छोडिदिनु। Bye bye.